हेलो गाइज, मेरो बिदाको दिन यसरी बित्छ है। सुरुमा आएँ, गाडी निकालेँ पार्किङबाट, अलि झन्झट छ मेरो पार्किङ। गाडी निकालेपछि फेरि तल डाउन गरेर छोडिदिनु पर्छ। अनि गाडी निकालेपछि बिहान पानी परिरहेको थियो, अनि म हिँडेँ, पार्किङबाट निस्केँ। अनि हिँड्दा हिँड्दै मैले ड्राइभ रेकर्डर पनि चेक गरेँ, अनि कति अफ अन गर्छु कि। अनि सानो बाजा राखेको छु गाडीमा, प्लस नेपालको झन्डा छ, तर घडीभित्र ब्याट्री छैन। अनि लसनको कुपन पनि थियो मसँग, कहिलेकाहीँ चाहिन्छ नि, हिँडिराखिन्छ। अनि निस्केँ, अनि हिँडिरहेको थिएँ, कत्रो ठुलो ट्रक आएको क्या, सातै जाने गरेर। यो है त होइन अर्को चाहिँ। अनि यसरी हल्का हल्का अगाडि हिँडिरहेको थिएँ। अनि पसलमा आएँ, गाडी पार्किङ गरेँ, तर पछाडिसम्म मैले कहिले पनि पार्क गर्दिनँ। अनि पार्क गरेँ, अनि भित्र आएँ। पसलभित्र एकछिन घुमेँ, एकछिन घुमेँ। खास मलाई सिन्ना चाहिएको थियो, अनि त्यसलाई सोधेको, आ उयो त्यो नाइ भन्यो। अनि त्यसपछि अब के गर्ने, अरू सामान पनि हेर्छु आएको बेला भनेर अरू सामान हेर्दै थिएँ। अनि त्यो ड्राइभरको त्यो सिटको मुनि हाल्ने हुन्छ नि, त्यो धुन मिल्नेवाला, निकाल धुन मिल्नेवाला चाहिँ त्यो यसो हेरेको, अनि महँगो रहेछ है, त्यत्रो महँगो त कसले चलिरहेछ है, म गाडीमा सफाइ गर्छु भनेर। अनि फेरि अर्को त्यो ड्राइभरको सिट घामले त्यो नपोलोस् भनेर चाहिँ, नबिग्रोस् भनेर चाहिँ यस्तो ढाकिरहेको हुन्थ्यो। अनि यसो हेरेको छाता जस्तो रहेछ, अनि छाता बनाएर छाता ओढेँ, राम्रो लाग्यो, मैले देखाएको थिएन नि त। अनि एकछिन घुमेँ घुमेँ घुमेँ, अनि मलाई त्यो गाडीभित्रको निवै हटाउने कि एकदम त्यो स्मेल छिर्यो बित्तिकै मबाल स्मेल आउँछ नि अरू कुनै गाडीहरूमा छिर्यो भने, त्यस्तो चाहिएको थियो, त्यस्तै खोजेँ। अनि धेरै थियो नि त। अनि सबै सब चेक गरेँ कि मैले। अनि सुरु सुरुमा त फरक फरक लागेको थियो, पछि त सबै एउटै एउटै लाग्छ त यार। अनि झस्केँ फेरि म कुनै कुनै त झस्किरहेको रहेछु। अनि चेक गरेँ चेक गरेँ, हेर्नु मैले कति चेक गरेको छु त्यहाँ, धेरै चेक गरेको छु कि। अनि त्यो मावारीको मान्छेले पनि के गर्यो होला भन्ने लागिरहेको होला। अनि एउटा चाहिँ एप्पल, एउटा चाहिँ मन पऱ्यो। अनि उता गएर सोचेको चाहिँ यो चाहिँ अलि अर्कै खालको हो भनेर कुरा गर्यो त्यो बुढोले। अनि फेरि अर्कोमा आएँ, अनि अर्को पनि चेक गरेँ चेक गरेँ, धेरै चेक गरेँ मैले आज, कति धेरै चेक गरेँ यस्तो खालको। अनि हेर्नुहोस् है हेर्नुहोस्, मैले धेरै चेक गरेर हुन्छु। अनि फेरि यो सधैँ सधैँ किन्ने कुरा त हुँदैन नि त, एकचोटि राखेपछि लामो समयसम्म टिकोस् भनेर चाहिँ मैले जहाँसम्म ठुलै या महँगै खालको किन्छु सोचिरहेको थिएँ। अनि लास्टमा चाहिँ के गरौँ के गरौँ के गरौँ भयो। अनि एउटै सामान मैले कतिचोटि हेरेको छु हेरेको छु, एउटै खालको सामान चाहिँ घुमाइ घुमाइ हेरेको हेरेको छु, पछि त सबैको एउटै लाग्यो कि स्मेल चाहिँ। अनि हुन्न जस्तो लाग्यो। अनि घुमिरहेँ, एकछिन घुमिरहेँ, अरू अरू सामान हेरेँ होइन। ऊ माथि त्यो निबै चाहिँ यसले अब के गर्नु, फेरि च्याट जिपिटीलाई सोचेँ, च्याट जिपिटी सेन्सेलाई सोचेको, एउटा चाहिँ ओसुसुमे चाहिँ फोटो हालिदिनु भयो कि च्याट जिपिटी सेन्सेले। अनि वही सेन्से अनुसारको कुरा चाहिँ मैले हेर्दैछु यसले साथीहरू। अनि हिँडिरहेको थिएँ, अनि फेरि यो ड्राइभ ऊ देखेँ कि मैले, यो मोबाइल स्ट्यान्ड यस्तो दामी रहेछ कि पुरा सेन्सरमा चाहिँ सेन्सर रहेछ। अनि मोबाइल राख्यो भने चाहिँ अटो अफ अन हुने रहेछ। यो पनि दामी लाग्यो, मसँग फेरि अर्को छ नि त। अनि ए सिसा पाएपछि मैले फोटो खिचिदिइहालेँ एउटा मजाले। अनि मैले यो कभर पनि किनेको थिएँ नि त, यो यहीँ किनेको थिएँ कि मैले मोबाइलको यो कभर, त्यो के अरे त्यो मोबाइलको चाबीको के अरे गाडीको चाबीको कभर नि। अनि यहाँ यसो हेरेँ कुन छ कुन छ कुन छ कुन छ भनेर हेरिरहेको थिएँ। अनि मैले यही बेला होला जहाँसम्म मैले च्याट जिपिटीलाई सोचेको। अनि एउटा ओसुसुमी हान्यो च्याट जिपिटीले। अनि हेरिरहेको थिएँ मैले, चेक गरिरहेको थिएँ कुन लाँदा ठिक होला कुन लाँदा ठिक होला भनेर। अनि एकछिन हेरेको हेरै त्यहीँ हेरेको हेरै भएँ, हेर्दैछु हेर्दैछु के के लान्छु मैले आज। तर धेरै सामान चाहिँ किन्न चाहिँ म गएको होइन, एउटा मात्रै चाहिएको थियो मलाई। अनि लास्टमा चाहिँ फेरि त्यहीँ आएँ म। अनि खास जुन मैले अहिले हेरिरहेको छु नि त्यो चाहिँ मलाई ओसुसुमे जस्तो लाग्यो। त्यो मैले जुन तपाईँलाई देखाएँ नि यो फोटोमा, यो चाहिँ मलाई च्याट जिपिटी सेन्सेले भनिदिनु भयो कि यो चाहिँ दामी लाग्यो। अनि किनेँ, अनि उठाएँ। अनि त्यसपछि अब तोरी आएको थियो, तोरी आएपछि फेरि तोरीमै लगेर जाने कुरा त भएन। अनि त्यहाँ साइडमा राखेर तोरी गएँ आएँ। अनि अब यसलाई फेरि रेजी गर्नु पऱ्यो। जहिले फेरि मेरो मान्छे अगाडि आउँछ यार, म रेजी गर्न लागेको बेला। अनि बाहिर निस्केँ, अनि चट्ट गाडीमा ल्याएँ, खोलेँ, भित्र त्यो गोमी चाहिँ भित्र गोमी बागोमा हालेँ। अनि स्मेल राम्रो आएर रहेछ। अनि ल्याएर चट्ट चेक गरेँ। अनि त्यसपछि त्यहाँ ल्याएर सेट गरेँ। अनि आज चाहिँ बवाल बास्ना आएको थियो गाडीभित्र। भित्र चढ्दा त्यो कस्तो वाउको बास्ना आउँछ नि त, मेरो पनि अब त्यस्तै आउँछ। त्यो एसीको हावाले चाहिँ झन् राम्रो राम्रो त्यो स्मेल धेरै ल्याउँछ कि एसीको हावाले। अनि यसो हेर्छु जाँदैन, फेरि फेरि डबल डबल एकचोटि निकालेँ, फेरि डबल गरेर हालेँ फेरि मैले त्यहाँ। त्यो हावा चाहिँ अन अफ गर्न मिलोस् मिल्ने तरिकाले चाहिँ ठ्याक्क बिचमा हालेको छु कि। आखिरीमा यस्तो भयो लास्टमा। यतिको लागि म गएको।